यो समय चाहिँ बिहान 4 बजेको हो अनि पानी नपरोस् भनेको घरिघरि छिटाउनु पनि खोजिरहेछ। हेलो साथीहरू, भिडियोमा स्वागत छ। हामी उभिएको छौँ यति बेला सातो बाटो ललितपुरमा। हामी हिँडेको चाहिँ घर, दशैँमा घर जाँदैछौँ। तपाईँहरू को को घर पुगिसक्नुभयो, को को जाने तयारीमा हुनुहुन्छ? हामी चाहिँ आज हिँड्दैछौँ है। तपाईँलाई थाहै छ बाढीले बाटो जताततै बिगारेको छ। हाम्रो घर चाहिँ भोजपुर बिपी राजमार्ग हुँदै जानुपर्छ, खुर्कोट घुर्मी हुँदै। खुर्कोट घुर्मीको बाटो त झन् ठाउँ ठाउँमा धेरै नै बिग्रेको छ। अहिले गाडी जान सक्ने स्थिति नै छैन। त्यही भएर भोजपुरको गाडी चाहिँ आज पहिलोचोटि जाँदैछ काठमाडौँबाट। रुट चाहिँ भन्नुहुन्छ भने यहाँबाट हेटौँडा, हेटौँडाबाट बर्दिवास, अनि बर्दिवासबाट विमान, विमानबाट कटारी हुँदै अनि फेरि घुर्मी निस्केर हर्कपुर जयराम घाट हुँदै खोटाङ हलेसी हुँदै भोजपुर निस्किने गाडी पहिलोचोटि जाँदैछ। कति बेला पुऱ्याउँछ केही पनि थाहा पनि छैन होइन। यहाँ चढ्नु लागेको। अनि खुसु र प्रमोद चाहिँ गाडीबाट बसबाट जाँदैछ। यहाँ हामी बस वेट गरेर छौँ, म चाहिँ बाइकमा जाँदैछु। हेर्दै गर्नुहोला दसैँको यात्रा कतिको गाह्रो छ, कतिको सहज छ। यता हेर त, ल गाडीमा ह्याप्पी जर्नी है, राम्रोसँग हिँड्नु, म सँगसँगै हुन्छु। ओके ल।
गाडी चक्लेट।
9 र 10 होइन, त्यो माथि राख न, म झर्छु। ओहो रोक्नु नि एकछिन, माथि झर। अँ झर्ने हो। खुसु भएन? ल ल ल। लगभग 40 मिनट कुरेपछि गाडी आयो। खुसु र प्रमोद चाहिँ बसमा चढिसक्यो। अब म चाहिँ बाइकमा जान्छु बिस्तारै। पानी पो छिटाउन थालिसक्यो। म थानकोटबाट ओह्रालो लागेँ है। यहाँ चाहिँ एकदमै हुस्सु लागेर अलिकति परभन्दा केही देखिँदैन छैन हुस्सुले, यति बाक्लो हुस्सु लागिरहेछ। जाम सुरु भइसक्यो थानकोटको जाम। 6 बजेर 19 मिनट गयो। लगभग 1 घन्टाभन्दा अलिक बढी लाग्यो मलाई कलङ्कीबाट नौबिसे आइपुग्नु। म नौबिसेमा छु। पूर्व जाने रोड, यताबाट दामन जाने रोडबाट जाने है। यहाँ चिया खाऊँ, खाजा खाऊँ। हिलो धुलोको कुरा नगरौँ, हिलो धुलोको हिलोले आमा यो कलङ्कीबाट यो नौबिसे आइपुग्दाखेरि यस्तो भयो। ल खुट्टा ठिकै छ, जे होस् बाटो खुलेको छ, त्यसमै सन्तुष्ट है। म चाहिँ नौबिसेबाट अब लेफ्ट साइड हुँदै दामनपट्टिको बाटोबाट अगाडि लागेँ। गाडीहरू प्रायः सबै दामनपट्टिबाटै गइरहेको रहेछ। दामनको बाटो चाहिँ म पहिला हिँडेको छैन है, यो चाहिँ मेरो फर्स्ट टाइम हो। जे होस् दामन हिउँ पर्छ, हिउँ खेल्नु जानुपर्छ भनेको चाहिँ सुनेको हो। टुरिज्म प्लेस हो। दामी चाहिँ दामी होला। आज यसरी हिँड्ने अवसर मिलेको छ। जाउँ अब कति बेला पुगिन्छ भोजपुर भन्ने कुरा चाहिँ यहाँ अहिलेसम्म केही अनुमान गर्न सक्ने स्थिति छैन। बाटोको स्थिति कस्तो छ होइन। पालुङ पुल, दामन उचाइ 2322 मिटर। ल आइपुग्यो दामन। 8 बजेर 40 मिनट गयो, म आइपुगेको छु दामन। काठमाडौँबाट हिँडेको लगभग 4 घन्टा भयो। दामन भनेको चाहिँ सुरुमा टिस्टुङ आउँदो रहेछ। टिस्टुङ भनेको चाहिँ डाँडा, लगभग 2200 चान्चुन, 2200 मिटर चान्चुन हाइट भएको। टिस्टुङबाट तल 10 किलोमिटर झरेपछि चाहिँ पालुङ, पालुङ भनेको चाहिँ एउटा बजार रहेछ होइन। पालुङबाट फेरि 10 किलोमिटर टर्निङ हान्दै मासतिर निस्केपछि दामन आइँदो रहेछ। सुन्दर दामन, सुन्दर ठाउँ दामन। माथि रहेको छ भ्यू टावर, यो टुरिज्म एरिया पनि हो। अब दामनमा एकछिन रुकेको छु, यहाँबाट एकछिन अलिकति वरिपरि हेरेर म अगाडि लाग्छु। हालत चाहिँ यस्तो छ, धुलोको चाहिँ कुरा नगरौँ होइन। ठिकै छ, बाटो यस्तै हो। दामनसम्म चाहिँ नौबिसेबाट बाटो पिच्ने हो। ठाउँ ठाउँमा चाहिँ अलिकति पहिरोहरूले बाटो बिगारेर अफरोड जस्तो भएको छ। धुलो चाहिँ अलिकति यो दामनपट्टिको भन्दा पनि नौबिसे थानकोटको धुलो हो है। ल अब एकैछिन यहाँ रहन्छु अनि फेरि अगाडि हेटौँडा, हेटौँडा यहाँबाट लगभग 55 किलोमिटर।
भन्ज्याङको जाम हो यो चाहिँ। दामन कटेर अलिकति माथि गएपछि सिंह भन्ज्याङ भन्ने ठाउँ छ, त्यहाँ पुरै जाम भइरहेछ यहाँ। प्रमोद, जाम परिरहेछ जाम। एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन ठाउँ होइन, किस्ता किस्तामा जाम छ। छ त हौ, रमितै लाग्दो गरी जाम छ त हौ। हेट तेरिका यार, पल्लो डाँडा कटिरहेछ जाम यहीँबाटदेखि। हेटौँडा उपमहानगरपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। ओके, म हेटौँडा आइपुगेँ है। हेटौँडामा पनि ट्राफिक जामको समस्या चाहिँ म्याक्सिमम् रहेछ है। नजारा जुजु ताजा जुजु, गर्मी थोरै छैन हौ। दामनमा यस्तो चिसो जाडो भएर त यहाँ त हपक्क गर्मी भएर है पुरा पोलिरहेछ। लु वा, के छ रुपियाँको यो के छ सिस्टम? खाना खाऊँ न है एउटा, खाना खाऊँ न एउटा, खाना खाऊँ न, बसौँ। हेटौँडा आइपुग्यो 12:15 बजे, खाना खान लागेको थिएँ, लगभग 7 घन्टै लाग्यो यहाँ आइपुग्न। जाम यस्तो धेरै जाम, बाटोमा यस्तो धेरै जाम है। अब यहाँ खाना खाने, एकछिन रेस्ट गर्ने, बस पछाडि नै छ, खुसु र प्रमोद पछाडि जाममै छ, आइपुगेकै छैन है। अझै धेरै टाइम लाग्छ। त्यो जाम एकदमै धेरै छ जाम, एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन ठाउँ होइन, जामै जाम। एउटा जाम छिचोलो फेरि एकछिनमा अर्को जाम, एउटा जाम छिचोलो अर्को जाम है, यस्तो भइरहेछ। अब खाना खाऊँ, लास्टै भिड हुँदो रहेछ। ल एकदमै घुइँचो हुँदो रहेछ यहाँ चाहिँ खाना खानु चाहिँ, सबै गाडीको मान्छेहरू। ल म खाना खाएँ। म हेटौँडामा खाना खाएर बसेको लगभग 3 घन्टा भयो है। अहिले 3:15 बज्यो। गाडी चाहिँ बस चाहिँ आइपुगेको छैन के। बाइक चाहिँ जसोतसो छिर्छ जाममा, छिटै हुन्छ होइन। बसलाई चाहिँ एकदमै गाह्रो छ बसबाट यात्रा गर्नलाई चाहिँ अहिले चाहिँ। अन्त विकल्प नभएकोले जाम चाहिँ एकदमै समस्या छ है। लगभग अब काठमाडौँबाट बिहान 5 बजे 4:45तिर हिँडेको होला, यहाँ अब 3:15 भइसक्यो, हेटौँडा अझै आइपुगेको छैन बस है। बाइकहरूलाई ठिकै छ, बसलाई चाहिँ त्यस्तो गाह्रो छ। त्यही भएर अब उनीहरू लगभग आइपुग्नु लाग्यो भने चाहिँ मैले अहिले फोन गर्दाखेरि म चाहिँ अब यहाँबाट हिँड्दै गर्छु, किनभने आज रातभरि पनि हिँडाउँछ बस चाहिँ होइन। त्यही भएर म चाहिँ बाइकमा हुनाले पानी पऱ्यो भने गाह्रो हुन्छ, त्यही भएर म चाहिँ अब हेटौँडाबाट हिँड्न लाग्दैछु। बस चाहिँ भर्खर हेटौँडा आइपुग्नु लागेको छ। लाग्यो हेटौँडाबाट अब बर्दिवास हुँदै भिमानतिर लगभग 3:30 नै बज्नु लाग्यो।
मेरो सही छ कि त्यो पैँतालिस भन्नु त, 45 भन्नु त।
हजुर
यहाँ अलिकति भारी हाल्यो बेचेपछि स्याहार पनि गर्नुपर्ने।
होइन, दर्जनको कति पर्छ केरा?
हजुर लानु लानु 40 पर्छ हेरिएको छ।
कति पर्छ यो? हो त यो कति हो?
ल त्यही खानु।
कति हो यो?
ल 50 रुपियाँ खानु न, खानु ल।
यो कति भयो?
50 रुपियाँ दिनु न, भइगयो नि।
यति सबैको 50 रुपियाँ?
फेरि खानु न, खानु अगाडि गएर खानु, अगाडि खानु ल, ल अगाडि गएर खानु, 50 रुपियाँ दिनु, अगाडि गएर खानु, 50 रुपियाँ दिनु।
राख्नु नि त्यहीँ।
ल ल ल दुइटै खानु।
टन्न अगन्जले खाने।
खानु खानु
अगाउन्जेल खानु 50 रुपियाँ दिने अरे।
खानु। तँलाई भेट्दैन नि,
बाँदरले खोज्दैन,
खोर्सानी कुरेर बसिरहनु पर्छ।
खोज्दा दिनुपर्छ।
दिनुपर्छ
के यो मिठो, यो मिठो केरा
हो। अनि बाइक कुदाउँदैछु, खुट्टामा तान्नु खोज्छ त बाँदरले त।
ल्याए लानु न फेरि यो दिनु न।
कसलाई
बाह्र
बाबाले किन्यो भनेर के मलाई खुवाएर भनेर ताने घोडा।
50 रुपियाँ बाह्रमा हाल्नु।
चढाउनु? कहाँ लाने हो?
यो मैला दिया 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 बो के बो खानु अरू खानु
हो ल, होइन होइन, भयो भयो भयो, ए भयो, म केरा भयो अगाएँ, केरै गनाएँ मुख।
खानु।
ल हस् दा है,
ल यसरी बसेर बस्नु गफहरू।
रात परिसक्यो मलाई, कहाँ हो?
उज्यालो उज्यालो गाडी छाया गाडी साडी बस्छ,
हो रात परेछ। ल ल ल, केरा खाइयो, अब लागिन्छ।
गाडी पनि छ।
7 बज्न लाग्यो, म चाहिँ बर्दिवास पुग्नु लागेको छु है। अनि झमक्कै अँधेरो भयो, किरा बेसरी आउने कि भाइजर मेरो कालो छ, राम्रो नदेखिने खोलो, किरा कति धेरै आउने के यो जङ्गलतिर त झन् है। हेलो,
पुग्नुभयो तपाईँ
म बर्दिवास पुग्न आँटेँ, कहाँ आइपुग्यो?
बर्दिवास? हामी खोइ कहाँ त?
कहाँ आइपुग्यो? पुगेको छुइनँ, पुग्नु चाहिँ लागेँ।
यहाँनिर अब त राति भयो त बस्नु न कतै हेरेर।
बस्नु?
अँ, बास बस्नु।
अनि तिमीहरू चाहिँ
अनि हामी त अब हिँडेको हिँडेको पो होला नि त नि।
के भन्दैछ गाडीले?
हिँड्ने नि गाडी त रातो होइन, हिँड्ने नि।
अनि कहाँ खाना खुवाउँछ? हर्कपुर कहाँ पुग्छ त? 8 बजे पुग्दैन नि त।
त कुन त कतै खुवाउला नि त।
अनि अब बर्दिवास पुग्नु कति लाग्छ अरे सोधेनौ?
ए भाइ, ल भाइ, बर्दिवास कति लाग्छ पुग्न? थाहा भएन त भन्छ।
धेरै छ नि, म भर्खर पुग्न आँटेको छु,
ए तब अनि बर्दिवासदेखि कति लाग्छ हर्कपुर?
लाग्छ नि 3-4 घन्टै। मासतिर त्यो कटारीबाट मासतिर अफरोड हो सबै, भिमानसम्मै, ए भिमान अरे घुर्मीसम्मै।
आजै? ए अनि तपाईँ त लु बास बस्नु है, अनि भोलि पर्सि के गरेको हेरेर राम्रो ठाउँ हेरेर।
ल ल म विचार गर्छु। कहाँ यता कता बस्ने, अँधेरोमा केही त देखिँदैन।
अलिक अब राम्रो ठाउँ हेरेर अनि बस्नु। तपाईँ एक्लै छ, कोही छैन होला होइन साथीहरू त वरिपरि?
होटेलहरू कहाँ छ र तराईमा? ल ल ल, भरे फोन गर है त। ल ल
ल ल, त बाबु बास बस्नु है त हेरेर मिलाएर है।
विचार गर्छु। ल ल ल ल बाई।
ल ल, ओके ओके, ल ल।
कस्तो खालको भयो, कस्तो खालको भयो। Okay, let's go. Finally म आइपुगेँ बर्दिवास। बर्दिवास अझै 49 किलोमिटर, गाईघाट 120 किलोमिटर, चतरा 158 किलोमिटर, धरान 176 किलोमिटर, अझै 49 किलोमिटर कटारी। विमानमा आइपुगेको छु म, लागेँ म कटारीतिर। यात्रा चाहिँ पुरै डरलाग्दो भइरहेको छ हो, जङ्गल सुनसान छ यार। ठ्याक्कै ल, ठ्याक्कै बेलुकाको 9 बजेर 15 मिनट गयो। म चाहिँ कटारी, ठ्याक्कै कटारीमा आइपुगेको छु।
बस चाहिँ भर्खर चियाबारी भन्ने ठाउँमा खाना बोकेर खुवायो है। बिहानको खाना पनि खाएन, बिहान बेलुकाको एकैचोटि। चियाबारी भन्ने ठाउँबाट यहाँ आइपुग्न चाहिँ लगभग 1.5 घन्टा 2 घन्टा लाग्ने रहेछ कटारी आइपुग्नुलाई। रातभरि हिँड्ने भन्ने रहेछ बस चाहिँ है। पानी एक झर्को परेर म लुत्रुकै भिजिरहेको छु। अनि मौसम ठिक छैन, नजानु बिहान जानु भन्ने मैले रिक्वेस्ट गरेको, खोइ मान्दैन हिँड्ने भन्छ होइन। अनि मेरो चाहिँ टुङ्गो भएको छैन। अब यहाँ खाना खान्छु पहिला होइन, 9:15 9:30 बज्नु आँटिसकेको छ, खाना खान्छु अनि त्यो पछि विचार गरौँला। कटारीमा छु, एक झर्को ठुलो पानी पऱ्यो, म लुत्रुकै भिजेको छु। यस्तो छ, गाह्रो छ दसैँको बेला यात्रा गर्नु, एकदमै गाह्रो छ। जामले गर्दा मान्छे सबै हिँड्ने बाटो जहीँ तहीँ प्याक छ, प्याक, एकदम गाह्रो छ। के हो यार, कटारीमा त परिकार त बबाल छ त हौ, 84 व्यञ्जनै पो छ त। ठिकै छ, थकान लागेको छ, खाइदिउँ। यो चाहिँ भटमासको न्यु सोयाबिन रहेछ है, न्यु मासु जस्तो थियो। जस्ट खाना खाइसक्यो होइन। बस चाहिँ चियाबारी भन्ने ठाउँमा खाना खायो। अनि पानी दर्किरहेछ कि त्यहाँ चाहिँ डराउँदो, मलाई एक झर्को भिजायो अघि यता परेर पानी दर्किरहेछ। अनि रातभरि हिँड्ने भन्दै थियो कि, अनि मेरो सल्लाह चाहिँ यस्तो रिस्क छ, खतरा छ, पानी परिरहेछ, राति हिँड्नु हुँदैन, त्यो अनुसार सल्लाह गर्नु भनेको। अब 3टा कि 4वटा बस सँगै रहेछ, अनि त्यही अनुसार भनेको नहिँड्ने कुरा, राति नहिँड्नु भनेको, नहिँड्ने कुरामा चाहिँ सहमति हुँदैछ भन्दै थियो। अनि रातभरि अब गाडीमै सुत्नु अनि भोलि बिहानै हिँड्नु भनेको त्यस्तै हुन्छ होला सायद। अब पानी परिरहेछ अनि यस्तो समाचारहरू आइरहेछ, यस्तो प्रकृतिक प्रकोप भइरहेछ, कता जाने जाने हिँड्नु त होइन। त्यही भएर अब गाडीमै बरु सुत्यो, भोलि बिहान बरु 5 बजीतिर उठ्यो, त्यो पछि हिँड्दाखेरि हुन्छ, त्यो अनुसार सल्लाह भइरहेको छ है। अनि यता हुँदै कटारी हुँदै घुर्मी निस्किने बाटो भनेर आएँ म चाहिँ। गाडी चाहिँ फेरि खुर्कोट निस्किने भन्छ अरे, खोइ कहाँको बाटो कताबाट छ मलाई थाहा छैन। चियाबारी भन्ने ठाउँबाट उता फेरि खुर्कोटै निस्किन्छ अरे हौ। म घुर्मी भन्छु, उनीहरू खुर्कोट भन्छ। बाटो छुटे जस्तो छ, अब कहाँ भेट हुन्छ अब है, भोलि कति बेला कहाँ भेट हुन्छ थाहा छैन।